सबैलाई एकमुष्ट नमस्कार मेरो तर्फबाट। म सेवक सुनिल केसी। आज विशेष गरेर यो ती खातामाला लगाउने, त्यसपछि त्यो प्रचार प्रसार भन्दा पनि अलिकति सामाजिक काम गरिसकेपछि सामाजिक कामको उत्तरदायित्व त्यो सबैले बोकिदिनुपर्छ, यो हामी सबैको हो र राज्यले लगानी गरिसकेपछि त्यसमा हाम्रो पनि करको पैसा परेको हुन्छ भनेर विस्तृत जानकारी दिनको लागि आज हामी यो कोटेश्वरको आकाशे पुलमा यहाँ उपस्थिति भएका छौँ। आज विशेष गरेर प्रहरी प्रभाग, ट्राफिक प्रभाग, महानगरपालिका, सरस्वती क्लब, कोटेश्वर व्यवसायी सङ्घ, टोल सुधार समिति, गुठी, हाम्रा गुरुहरू, अग्रजहरू, लायन्स क्लब, क्लब सबै सङ्घ संस्थालाई मेरो एकमुष्ट नमस्कार सबैलाई। आज विशेष गरेर ती हामीले कोटेश्वरमा यो कोटेश्वर चोक चाहिँ अब बनाउनु पर्छ। चोक बन्यो भने मात्र भित्रका संरचनाहरूले ती अलिकति त्यसलाई अलिकति प्लस पोइन्ट गर्ने भएको भएर बाहिरको संरचनाहरू त्यो चोकहरू बनाउनु पर्छ भनेर हामीले केही समय अगाडिदेखिबाट लागु औषध खाने अड्डालाई हामीले सरस्वती वाटिका बनायौँ। त्यसपछि आइल्यान्डहरूमा तपाईँको के अरे पार्कहरूमा लाइट जडान गऱ्यौँ, आकर्षक बनायौँ, विभिन्न आइल्यान्डहरूमा हामीले लाइट जडान गऱ्यौँ। त्यो सँगसँगै ती अब वाटिकाभित्रको लाइटको काम पनि सकियो, आइल्यान्डको लाइटको कामहरू पनि सकियो। अब ती हामीले चक्रपथमा भएका बाटोमा भएका लाइटहरू पनि जडान गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको सहयोगमा हामीले काठमाडौँ महानगरपालिकालाई जानकारी दियौँ। काठमाडौँ महानगरपालिकालाई हामीले जानकारी दिइसकेपछि यो लाइट हाल्यौँ। अब यो लाइट हालिसकेपछि सबैको पसल अगाडि ती लाइट छ। अब यो लाइट भोलि हरायो भने त्यो त हाम्रो सम्पत्ति हो, भोलि हाम्रो सम्पत्ति चाहिँ नहराओस्, कमसेकम यसको दायित्व, यसको जिम्मेवारी चाहिँ हामी नागरिकले पनि लिनुपर्छ। हाम्रो घरभित्रको मात्र सम्पत्ति चाहिँ हाम्रो सम्पत्ति हो, घरभन्दा बाहिरको सम्पत्ति चाहिँ हाम्रो होइन भनेर हामीले सोध्न थाल्यौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अहिले कोटेश्वर चोकबाट जस्तै एयरपोर्टमा छ, त्यसपछि गैरीगाउँको आइल्यान्डमा छ, त्यसपछि हामीले अहिले कोटेश्वर चोकको यो सबैभन्दा काठमाडौँको सबैभन्दा ठुलो चक्रपथ हो। यो चक्रपथमाथि हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट तपाईँहरूलाई म डाटा दिन चाहन्छु। हामीले ती अहिले लगभग तपाईँको ती जस्तै कोटेश्वरको सरस्वती वाटिकामा हामीले 156वटा गार्डन स्पाइक हाल्यौँ, लाइट हाल्यौँ। त्यसपछि तपाईँको तिनकुनेको गार्डनमा त्यसपछि 93वटा हाल्यौँ र 6वटा बोलार्ड लाइट हाल्यौँ। त्यसपछि तपाईँको कोटेश्वरको आइल्यान्डमा 35वटा गार्डन, 35वटा लाइट र स्पाइक 35वटा र बोलार्ड 11वटा हाल्यौँ। त्यसपछि कोटेश्वर टु जडीबुटीमा 67वटा गार्डन स्पाइक लाइट जुन चाहिँ तपाईँहरूले बोट बिरुवा देख्नुहुन्छ, कोटेश्वर चोकबाट हामीले जडीबुटी जाने बाटोमा चाहिँ बिच बिच ट्र्याकमा जुन चाहिँ बोट बिरुवा छ त्यहाँ हामीले तपाईँको 67वटा तपाईँको गार्डनमा स्पाइक लाइट हाल्यौँ। कोटेश्वर टु बालकुमारी, अब जुन भेगमा हामी बसेका छौँ कोटेश्वर चोकबाट वारी र पारी गरेर हामीले जम्मा तपाईँको 848वटा यो लाइनमा दुईवटा भेगमा हामीले 848वटा गार्डन स्पाइक लाइट हाल्यौँ। यो लाइट हालिसकेपछि अब भोलि लाइट हराउन सक्छ, भोलि चोरी हुनसक्छ, भोलि यसको जिम्मा चाहिँ हामीले लिने कि नलिने। हामीले कमसेकम हाम्रो यो बाटोमा रहेको घर, यो बाटोमा रहेको पसल, व्यवसायी सङ्घ, यहाँ काउन्टरहरू छ, रेस्टुरेन्ट छ, होटेल छ, किराना पसल छ, सबैजनालाई यो अगाडि भएको लाइटहरू चाहिँ हामीले जिम्मा लिनुपर्छ है। जसको पसल अगाडि छ, जसरी हामीले बोट बिरुवा रोप्दाखेरि त्यो पसलेहरूलाई के भनेको छौँ भने जसको घर छ उहाँहरूलाई चाहिँ आफ्नो घर अगाडिको बोट बिरुवामा तपाईँहरूले पानी हालिदिनुहोस्, यति यति सहयोग तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले भनेका हुन्छौँ। त्यस्तै गरेर अहिलेको यो लाइटहरूलाई पनि तपाईँहरूले कमसेकम आफ्नो एरिया अगाडि तपाईँ जस्तै दुईवटा लाइट त्यहाँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि हरायो, यो हराइसकेपछि आज दुईवटा हराउला, भोलि तिनवटा हराउला, चारवटा हराउला, पाँचवटा हराउला, भोलि यो त जस्ताको त्यस्तै हुन्छ। लाइट हाल्नु र नहाल्नुमा त केही पनि फरक हुँदैन। हाम्रो उद्देश्य त्यो अहिले सबैजनाको मिलेर यो चोक बनाउने अभियान, यसलाई सरसफाइ गर्न पर्ने कुराहरू छन्। अब यहाँ तपाईँका ठुला ठुला लाइटहरू हाल्न पर्ने कुराहरू छ। यो काठमाडौँ महानगरपालिकाको टेन्डर खुल्दैछ, त्यो एउटा कुरा भयो। सार्वजनिक टोयलेटका कुराहरू छन्, त्यो एउटा कुरा भयो। यसलाई हरियाली बनाउनु छ, सुन्दर बनाउनु छ, सफा बनाउनु छ, राम्रो बनाउनु छ, उत्कृष्ट बनाउनु छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आज लाजिमपाट एरिया लाजिमपाट त्यत्तिकै भएको होइन, आज दरबारमार्ग दरबारमार्ग त्यत्तिकै भएको होइन, आज न्युरोड न्युरोड त्यत्तिकै भएको होइन, आज ठमेल ठमेल त्यत्तिकै भएको होइन। कमसेकम उहाँहरूको चोकले गर्दाखेरि भित्र के हुन्छ भने व्यवसाय चल्यो, व्यवसाय चलेपछि भोलि तपाईँको घरपेटीको भाडा पनि सहज तरिकाले उठ्ने भयो, त्यो घरपेटीले पनि भाडा भनेको टाइममा पाउने हो। यो सबै कुरालाई मध्यनजर गरेर, यो सबै कुरालाई बुझेर आज विशेष गरेर हाम्रो नगरपालिकाको प्रहरीहरू, त्यसपछि कोटेश्वर प्रहरीको प्रभागहरू, ट्राफिकहरू, हामी स्थानीयहरू सबैजना, हामी अग्रज टोल सुधार समिति, क्लब, हामी सबै बसेर चाहिँ कमसेकम हामीले एउटा चेतना चाहिँ के फैलाउँ भने अब हाम्रो समाज, हाम्रो चोक, हाम्रो ठाउँ हामी सबै आफैले बनाउने हो, अरू कसैले पनि बनाउँदैन। जबसम्म हामीले यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न सक्दैनौँ, जबसम्म हामीले सार्वजनिक सुरक्षा, यो सार्वजनिक सम्पत्ति हाम्रो हो भनेर सोध्दैनौँ, तबसम्म हामी धेरै पछाडि पर्छौँ।
त्यसैले गर्दाखेरि यी जति लाइटहरू हालेका छन्, जति बोट बिरुवाहरू बनाएका छौँ, जति हामीले पार्कहरू बनाएका छौँ, जति हामीले कोटेश्वर चोकमा अहिले कुर्सीहरू राखेका छौँ, कोही कुर्सी यताबाट उता सारेको छ, उताबाट उता सारेको छ, उताबाट उता सारेको छ, त्यो पनि पसलले कमसेकम यो कुर्सी यहाँको लागि हो है भनिदियो भने त्यसले चाहिँ हामीलाई सहजीकरण, कमसेकम यो चाहिँ हामीले सार्वजनिक सम्पत्तिको आज जिम्मेवारी हामी सबैले लिनुपर्छ। यो हामीले नै तिरेको करको पैसा हो भनेर विशेष गरेर आज एउटा जनचेतनामूलक कार्यक्रम र सबैलाई पनि जानकारी दिउँ। यो कमसेकम त्यो भोलिका दिनबाट अब नहराओस्, भोलिका दिनबाट यो हाम्रो लाइट हाम्रो अगाडि छ कि छैन, कतिवटा हाम्रो घर अगाडि लाइट छ, हाम्रो पसल अगाडि लाइट छ, हाम्रो कुर्सी हाम्रो अगाडि छ कि छैन। हाम्रो उद्देश्य भनेको अहिले चोक बनाउने अभियान छ। हामी जसरी हुन्छ चोक बनाउनेमा छौँ। हाम्रो चोक पनि भोलिका दिनमा त्यो अरू चोकहरूभन्दा त्यो उत्कृष्ट चोक बन्नुपर्छ है। यो चोकले गर्दा त्यो भोलि तपाईँलाई भित्रका ठाउँहरूका, जस्तै म दिपनगरमा बस्छु, मेरो बानेश्वरका साथीभाइहरू इष्टमित्र कसैलाई चिन्जानको मान्छेलाई मैले म दिपनगरमा बस्छु भन्यो भने कसैले पनि थाहा नहुन सक्छ, तर म कोटेश्वर भन्यो भने त्यो सबैले थाहा पाउन सक्छन्। हो, त्यसैले गर्दाखेरि त्यो चोक बनाउने अभियानमा सबैजना जोडिदिनु होला। यो चोक बनाउने कुरामा सबैजना हातेमालो गरिदिनु होला। मैले मेरो नारा छ सामाजिक काम सबै एकै ठाउँ, यसमा कुनै पनि राजनीति हुँदैन, कुनै पनि पोलिटिक्स हुँदैन। विशुद्ध सरकारले हामीले तिरेको करको पैसाको सदुपयोग हुनुपर्छ, यो दुरुपयोग हुनु हुँदैन, हाम्रा सामानहरू हराउनु हुँदैन। कमसेकम यसको सुरक्षा चाहिँ हामीले लिनुपर्छ। अब भित्र पार्कहरूमा पनि हामी लाइट जडान गर्दैछौँ, अमरावती टोलको टोल सुधार समितिका अग्रजहरू हुनुहुन्छ, भित्र पनि हामीले लाइटहरू हाल्दैछौँ। सबैतिर यो लाइटको कामहरूदेखि लिएर हरियाली बनाउने कुरा भएको भएर कमसेकम सबै यो हाम्रो सार्वजनिक सम्पत्ति हामीले तिरेको करको पैसाको सबैजनाले त्यो जिम्मेवारी लिइदिनु होला भनेर हामी यहाँ उपस्थिति भएका छौँ। म यति भन्नको लागि आज यहाँ उपस्थिति भएको हुँ। तपाईँलाई केही जिज्ञासा, केही क्वेसन छ भने तपाईँले अग्रजहरूसँग, स्थानीयहरूसँग, टोल सुधार समितिसँग, यहाँ क्लब हुनुहुन्छ, सरस्वती क्लब छ, सामाजिक युवा क्लब छ, अरू विभिन्न चारवटा फुटबल क्लब छ, हरेक सबै भएको भएर तपाईँले लिन सक्नुहुन्छ। हाम्रो उद्देश्य भनेको सामाजिक काम सबै एकै ठाउँ, सबै मिलेर सामाजिक काम गर्नुपर्छ भन्ने हामी यो उद्देश्यका साथ अगाडि आएको भएर सबैजनालाई विशेष गरेर तपाईँहरू यहाँ सबैजना आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो आज विशेष गरेर खातामाला लगाउने भन्दा पनि यो चाहिँ विशेष गरेर हाम्रो सम्पत्तिको जोगडना गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो, हामीले एक एक रुपियाँ तिरेको करको पैसा हो यो बत्ती, हामीले एक एक रुपियाँ तिरेर बनाएको टेबल कुर्सी हो त्यो। त्यो हिसाबले गर्दाखेरि यो राज्यको सम्पत्ति भनेको हाम्रो हो, हाम्रो घरभित्रको सम्पत्ति मात्र हाम्रो होइन, त्योभन्दा बाहिरको सम्पत्ति पनि हाम्रो हो, हामीले नै जडेना गर्नुपर्छ। अब यो चोक बनाउने अभियानमा चाहिँ सबैजनाले हातेमालो गरिदिनुपर्छ भनेर विशेष गरेर आज यो कोटेश्वरको आकाशे पुलमा हामीले सबैलाई अनुरोध गरेका हौँ। सबैजना आइदिनु भयो, सबैजना उपस्थिति भइदिनु भयो। सबै यसो हेर्दा मेरा सबै अग्रजहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई फेरि पनि एकचोटि म सेवक सुनिल केसीको तर्फबाट धेरै धेरै धन्यवाद।
माननीयज्यू, एउटा प्रश्न चाहिँ तपाईँलाई म सोधिहालेँ है। जसरी यो साइड साइडमा लाइट हाल्नुभयो, एकदमै यो पोजिटिभ छ, सराहनीय छ, राम्रो छ। यद्यपि यति हुँदाहुँदै पनि जसरी यो हाइवेमा देखिने जुन ट्राफिक लेनलाई सही पुग्ने बत्तीहरू एउटा पनि बलेको देखिँदैन क्या अहिले यहाँनिर, होइन?
हो, यस,
जुन ट्राफिक त्यो लेनलाई सही पुग्ने बत्ती भइदिएको हो भने त्यसले रातिलाई धेरै सजिलो पर्थ्यो, सवारी गुडाउनु होस् अथवा ट्राफिकलाई नियमन गर्न होस् सजिलो हुन्थ्यो। त्यो चाहिँ के भयो, त्यसको लागि के पहल हुँदैछ, के गर्दै हुनुहुन्छ?
मैले तपाईँलाई अघि छोटो जानकारी यसको दिएको पनि थिएँ। सबभन्दा पहिला हामीले यो कोटेश्वरको हाइवेमा एक्सिडेन्ट हुन्छ भनेर हामीले सडक विभागलाई अनुरोध गरेर सडक विभागलाई हामीले दिपनगर टोल सुधार समितिबाट पत्र पठाएर म आफू पनि स्वयं त्यहाँ बसेर, अध्यक्ष पनि सायद दिपनगरको मेरै टोलको, हाम्रै टोलको हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, अहिले सँगै हुनुहुन्थ्यो। उहाँबाट हामीले पत्र पठाएर पहिला हामीले शान्ति के अरे जनताको ती एक्सिडेन्ट दुर्घटना हुनु हुँदैन भनेर पहिला हामीले यो कोटेश्वर चोकदेखिबाट तपाईँको भाटपट्टिसम्म तपाईँको बिचमा हामीले सुरक्षा बार हालेका छौँ। यो ती सडक विभागले हालेको, जसले हालेको उसलाई भन्नु पर्यो। त्यस पछाडि हामीले अहिले यो लाइटहरूको काम गर्दैछौँ। अब ती तपाईँको काठमाडौँ महानगरपालिकाबाट यो बत्तीको काममाथि झन्डै 60 करोडको टेन्डर योभन्दा अगाडि पनि खुल्न पर्ने, केही कारणले गर्दाखेरि त्यो रोकिएको भएर फेरि खुल्दैछ। त्यसैले गर्दाखेरि त्यो लाइटलाई पनि अहिले मैले तपाईँलाई भने सार्वजनिक टोयलेटका कुरा, त्यसपछि यो तपाईँको अरू लाइटका कुराहरू पनि क्रमशः, हिजो त यो पनि थिएन, अब त कमसेकम हामी सबैजना हातेमालो गऱ्यौँ भने ती कमसेकम यो कुरालाई अब संयुक्त रूपमा भोलि हामी तपाईँको एउटा ती संयुक्त रूपमा चाहिँ सबैको सिग्नेचर हस्ताक्षर सङ्कलन गरेर पनि पठाउन सक्छौँ, सम्बन्धित निकायलाई पनि भन्न सक्छौँ। यो कुराहरूमा हामीले सोचिरहेका छौँ, विचार गरेका छौँ, सम्बन्धित निकायलाई भनेका छौँ। अब त्यो टेन्डर पास हुने बित्तिकै यो काम पनि अगाडि बढ्छ।
हस्, thank you माननीय।
हस्, thank you so much. कसैसँग?
त्यो मलाई एउटा भन्नु, मलाई सोध्नु मलाई, यो उम्लेको पुलले साह्रै असुविधा भएको छ, किनकि उहाँदेखि आएर फेरि उहीँ फर्केर जानुपर्छ।